फेरि मैले एक एक धुती धुती त्यहाँ मेरो मैले आन्द्रा भुँडी बटारेर निकालेर त्यहाँ कुकुरलाई दिन नपरोस् न फेरि भ्यालत्त लाएर।
आन्द्रा भुँडी बटारेको हुन्छ र?
एकचोटि मायाले भन्नु न प्लिज।
अनि माइलो भन्दा चाहिँ के हुने हो र?
अब म कति खुसी हुन्छ नि भन्नु।
अब यस्तो यस्तो हो क्या, भिडियो सिडियो फिल्म सिलिम खेल्ने मान्छेहरूलाई देखावटी चाहिन्छ क्या। हामी भनेको बाख्रा खोरमा बसेर लुकेर माया गर्ने मान्छे हो, देखाउँदैन गर्दैन।
त्यसो भए यी नानी भन्नु त फेरि अस्ति हिजो अस्ति भने जस्तै।
हजुर?
त्यसो भए हिजो अस्ति चाहिँ भने जस्तै यी नानीलाई के चाहियो हो भने जस्तै, के कुरा गरे भने जस्तै यी नानी हो, यी नानी भन्नु त।
यी नानीहरूले के चाहिएको छ त मैले बुझिसकेको छ।
अरू चाहिँ किन जोड्या फेरि हरू चाहिँ?
अब त्यो पछाडि पनि नानी बोलिरहेछ त नि, साउन्ड जोनिरा।
नानी अरू चाहिँ किन यी नानी मात्रै रहनु न, म पर्छु नि त। अनि मलाई त मायाले बोलायो, मेरो मायाले नि भन्ने कुरा मलाई थाहा हुन्न।
एक भन्दा दुई छ भने हरू भन्नु मिल्छ क्या। त्यो पछाडि नानीकै शब्द आइरहेको थियो त, स्वर नानीकै थियो त कि छिमेकी थियो? नानी सरी सरी, ल ओके, तिम्रो अर्कै सोच होला, मेरो अर्कै सोच, मिल्दै मिल्दैन। भन्नु। कसले
एउटा पनि हान्दैन, ट्याप ट्याप पनि हान्दैन। म त जान्छु, इन गरेर सुत्छु। म देखाउन म किन गफ गर्ने यहाँ, जब कि ट्याप ट्याप पनि आउँदैन, केही पनि आउँदैन, केही पनि हुँदैन। रमाइलो रमाइलो मात्रै बोलिनँ म। च्यावै च्यावै लाग्ने त नबनाइदिनु न, जहाँ गरै चल्दैन यार बोल्ने, त्यो जहाँ गरै चल्दैन क्या यस्तो भयो भने त। केही नगरे पनि ट्याङ के ट्याङ फास्ट टुटुङ टुङ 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 ट्याप ट्याप गरिदिएको भए त आम्मामामामा हुँदैन। मान्छे छ र त भनिरहेको छ, छैन र त चुपचाप बसिहाल्छ नि। मान्छे छैन गर्दैनन् भने चुपचाप बसिहाल्छ नि। मैले त त्यही भएर थोतु मैले तपाईँलाई त्यही भएर त्यही भन्छु कि यहाँ नबोलौँ कि तपाईँ म त अन्धै गफ गरेर, तपाईँ र म अन्धै गफ गरेर रमाइलो गरेर बस्छु, म किन देखाउने?
मजाक नगर्नु।
उसले मजाक मजाक।
कसले कुरा काटिरहेको छ कि मेरो अघि खोकी चल्या चल्या छ, त्यो खस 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 गर्छ बोल्दा पनि।
पानी खानु, पानी पानी पानी।
एक बोतल सकाउनु लाग्छ।
खानु अझै पनि अलिकति।
विष्णु विष्णु कला पाप नलागोस् है भगवान्, यति पापै बोलेछ भने माफ गरिदिनु होला। भन्नुहोस्, भन्नु न, बोल्ने आफ्नो स्वरै छैन भने त कसरी बोल्न मिल्छ हौ? म्युट हानिदिएको खोके खोकेको थियो म। हेलो।
तातो पानी खानु, तातो पानी खानु।
हजुर?
तातो पानी खानु, अनि त्यो रुगा खोकी त्यो खोक्ने एउटा त्यो के भन्छ अरे दबाई आउँछ नि, झोल दबाई कडा खालको।
कति एमएलको?
अहिले साँच्ची हो कि त्यो एक खाना खाने त्यो स्वाट्टै दियो नि सक्यो क्या, निको हुन्छ भनेको बिहान बेलुका दिउँसो।
ओके, गाह्रै पऱ्यो भने खाउँला, अहिलेसम्म खाएको छैन, भगवान् कान नपरोस्।
नेपाल भएको भए त तपाईँ जहाँ त्यो लिएर आइदिन्थेँ।
अहिलेसम्म यत्रो वर्ष भयो औषधि खाएको, हस्पिटल पुगेको छैन, भगवान् कान नपरोस्, खाउँला।
त्यो त म खानिदिन्छु। तपाईँ नेपाल भएको म जहाँ तपाईँ जहाँ भन्दा म त्यही दबाई बोकेर आउँथेँ भनेको क्या, आइपुग्थ्यो।
तिमीसँग बोल्न थालेपछि अरूले कुरा काटेर खोकी चल्न थाल्यो। त्यो अब अरूले कुरा काटेर खोकी चल्नेमा पनि तिमीले औषधि खान थाल्यो भने तिमीले फार्मेसी किन्नुपर्छ। धेरैले कुरा काट्छ मेरो त।
म ठिक पार्छु, कुरा काट्नेलाई झन् म ठिक पार्छु। त्यसको औषधि नि मैसँग छ नि त, त्यसको उपाय पनि मैसँग छ, त्यसको औषधि नि मैसँग छ।
यिनीहरूको फेरि छुट्टै जिद्दी छ, बुझ्दैनन् के भन्नु। मल बोक्ने बेलामा मलको माथि डोको हुन्छ कि डोको माथि मल हुन्छ भन्ने पनि यिनीहरूलाई थाहा छैन। इक्जाम्पल।
म सानी छु, बच्चै छु अनि बुझाउनु पर्दैन।
लभ पऱ्यो कि क्या हो? होइन, लभ पऱ्यो हो। लभ भनेको माया हो, माया सबलाई गर्नुपर्छ। तपाईँहरूसँग पनि लभ पऱ्यो हो, सबैजनासँग लभ चाहिँ पऱ्यो हुन्छ, तर खत्रै लभ चाहिँ जिन्दगीमा परेको छैन। I love you, तँ बिना बाँच्न सक्दिनँ, तँ बिना त झुन्डेरै मर्छु भन्ने चाहिँ मैले अहिलेसम्म गर्न सकेको छैन केटा हेर। तर लभ चाहिँ परेकै हो। लभ पऱ्यो भन्दा पनि देखावटी मुटु चिरेर देखाइदिन्छु, आकाशको तारा झारिदिन्छु भन्नु पर्दैन क्या। कसले पनि पत्याउँछ र फेरि आकाशको तारा झार्छु भने साला आफ्नै तारा झारेर बस्यो मान्छे। त्यही भएर धेरै बोल्दिनँ म। भाग्यमा लेखेको छ भने म तल बेसीमा मेरो घर छ, लेकबाट लड्दै लड्दै आउला कि भन्ने आशा छ।
यार सबैजना मिलेर त्यो।
हजुर,
तपाईँले खाना खानुभयो कि आज? किन?
कसले पकाएको छ र?
त्यही भएर मलाई लिन आउनु भन्दाखेरि मान्दैन, कि मलाई लिन आउनु कि मलाई बोलाउनु भन्दाखेरि मान्दैन।
अस्ति 2-3 दिन लाइट नबसेको, जाँगर चलेर पकाएको थियो, फ्रिजमा राखेको, फ्रिजमा पनि गनाएछ यार। खाएको छैन, बुढी रिसाएको छ, बुढी त पकाउँदैन।
किन रिसाउनु भयो?
हजुर,
किन रिसाउनु भयो?
भर्खरको हुनु पाएन भनेर।
लिन आउनु भन्दा मलाई लिन आउनु भन्दाखेरि मान्दैन, कि मलाई बोलाउनु भन्दाखेरि मान्दैन। खाना पकाएर दिने त मान्छे हुन्थ्यो नि फेरि।
जब एक छाक खानु पाएन भने सात समुद्र पारी कुद्दै जाने हो र?
एक छाकको लागि मात्रै त होइन होला म।
अनि तिमी अगाडिबाट के दायाँ बायाँ कुरा नगरी चुपचाप बस्नु हो। मलाई जहिले मायाप्रतिकै कुरा छ यार, मायाले मलाई टोक्छ क्या, मलाई साला भोटे कुकुर जस्तो लाग्छ मलाई त माया त। साथीभाइ चिनेको मान्छेहरू भनेर मात्रै चुपचाप बस्यो हो, नत्र यो माया भन्ने चिजले नि मलाई बङ्की बङ टोके जस्तो फिल हुन्छ। माया भन्ने बित्तिकै आमा साला खाइसक्यो मेरो मुटु। हुन त त्यो पहिला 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 मैले पनि तिमीलाई पाएन भने त म त झुन्डेरै मर्छु, मैले पनि लेखेको थियो स्ट्याटस, झन्डै झुन्डाएर मारिदियो नि। सरापिरहेको छ।
तातो पानी खानु, तातो पानी। पानी खानु, तातो पानी खानु। तातो पानीले कुल्ला गर्नु, तात पानीमा नुन हालेर कुल्ला गर्न, बिरे नुन हालेर। हो के, तात पानीमा नुन हालेर कुल्ला।
बोल्यो भने त फेरि रक्सी कम भयो क्या त राणा बानरो। म जान्छु ल। च्याट, दिमाग खराब। सन्चो नभई नभई यहाँ बसिरहेको छ, दिमाग खराब भएर। सुको झोल के भइरहेछ आज घाँटीलाई? कोला कोला विष्णु विष्णु, पाप नलाग्छ भगवान्। भन्नु न। 21% ल्याइदिउँ न भन्नुपर्छ। मेरो भाइ किन रिसाएको? रिसाएको होइन नि दादा, रिसाएको छैन। म कसैसँग रिसाउँदिनँ जिन्दगीमा। मसँग रिसाउने धेरै हुनुहुन्छ होला, मलाई सराप धराप गर्ने पनि धेरै हुनुहुन्छ होला, तर म जिन्दगीमा कहिले पनि रिसाउँदैन लाइफमा। त्यो कमेन्टको उत्तर चाहिँ दिन्छु है फेरि, त्यो रिसाएको नसोध्नु होला। जस्तो कमेन्ट त्यस्तो उत्तर चाहिँ दिनैपर्छ, नत्र पास भइन्न। एसएलसी फेल भएपछि मैले बल्ल जाने कि उत्तर कसरी दिनुपर्छ भन्ने कुरा। सन्याजी, ए सन्याजी रे सुस्मीजी, त्यसै एसएलसी फेल भएको त यस देख्ने बित्तिकै सन्या सम्झिन्छु। उहाँहरूकै ग्रुप हो फेरि। भाइ, अनि दुबईमा त मान्छे भटाभट घर गइरहेको छ अरे नि त, अनि भन्नुभयो। खै त अहिलेसम्म त्यस्तो खासै गाह्रो साह्रो त केही छैन। दुबईको गभर्मेन्टले त्यस्तो देखाउँदा पनि देखाउँदैन होइन, खै आँखाले देखेको छैन। भटाभट लडाइँ परेको छ भनेको छ, रकेट कुदिरहेको देखेको हुन्छ, अलार्म आइरहेको हुन्छ। म लगायत धेरै साथीभाइको सबैको मोबाइलमा, हर मोबाइलमा आउँछ क्या। दसैँमा हाम्रो नेपालीहरूको टोनै बदलिन्छ जस्तो ब्याक टोन त्यस्तै छ क्या अहिले। बेला बेला अलार्म आउँछ, त्यसमा अहिलेसम्म केही देखेको छैन, राम्रै छ, चलिरहेछ। घर जानुपर्छ, आफ्नो घर हो, म पनि जाँदैछु। तर खासै त्यो त्यस्तो गाह्रै हुने गरी चाहिँ छैन। साला एआई पनि छ क्या दुबईमा त, डेन्जर। मातृभाषा रक्सी कम भएर रमाइलो कुराकानी आउनुहोस्, रमाइलो सामेल हुनुहोस्। साला टिकटकको एआईले सम्म छोडेको छैन। सुस्मीजी।
ओर।
खाना खानुभयो?
खाइसकेँ, तपाईँले?
मैले अघिदेखि खाएको छैन भनिरहेको छु कतिचोटि।
तपाईँले मलाई कतिचोटि सोधेको त नि, खाइसक्यो भने मैले नि भने होइन?
सोध्न मन लाग्छ नि त नि।
ए खाइ। तपाईँलाई घाँटीको प्रब्लम, मलाई नाकको प्रब्लम हो।
नाक त सबै सकाएर आएको मैले। डल्लै गएको थियो। अघिसम्म स्याक स्याक गरेर बसिरहेको थिएँ। फुत फ्यालेर अब चाहिँ रोकिन्छ, लाइभ बस्छु भनेको घाँटीले दुखाइदियो मात्रै हो। यो सबै देखाउनु चाहिँ मन लाग्दैन पीडितहरू। मौसम त्यस मौसमले पनि हो होइन। सो सबैजना गाइजहरू कहाँ कहाँ हेर्दै हुनुहुन्छ। अनि हाम्रो सुस्मीजी आफ्नो ख्याल गर्नुहोला। मलाई त कसैले भन्नेन के अरे।
म त भनिरहेको छु झन्, तात पानीमा नुन हालेर कुल्ला गर्नु भनेर घाँटीलाई।
हजुर?
तात पानीमा नुन हालेर कुल्ला गर्नु, तात पानी टाइममा खानु।
एम्बो।
हिजो त बत्ती गएको, हिजो त बत्ती गएको हो नि फेरि।
अब तपाईँ के गयो भनेर हामीले के थाहा?
बत्ती गयो कि लालटिन गयो कि?
सुन
बत्ती गएको हो क्या?
ऐ जुले, भोलि भक्तपुर दही खान जाने हो। अनि अहिले अब बिहान, अब आज
भक्तपुर
दही खान जाने भनेको क्या।
कहाँनिर कसकोमा?
जो जो दही खान के जाने भनेको क्या।
ए ल ल जाने।
ला
तँलाई त्यति कुरामा रिसाउनु पर्छ त? त तेरो जस्तो आगोको जस्तो रिस त।
कस्तो कहाँनिर कसकोमा त्यहाँ मेरो कोही छैन।
तर आवाज सानो सुनिरहेको त अनि।
यहाँ सुन्नु न,
हजुर मिस्टर विनित हजुर भन्नुहोस् त लु।
दुवैजना सुन्नु ल।
त्यसले मलाई पैसा दिइरह, त्यही भएर जाने ल।
होइन होला है।
अनि त पैसै ठुलो कुरो होइन क्या जिन्दगीमा। तपाईँहरू बेला बेला
केही नभए पनि।
कुरा गर्दा नि हुन्न उसलाई, त्यो कुरा गर्दा नि हुन्न होला। त्यो म त केही बोलिनँ, म त अब चुपचाप बस्छु।
होइन, एउटा कुरा सोध्न खोजेको थिएँ, अनि प्याचक्का प्याचक्का बोल्छ परेवाले छेरे जस्तो यार।
ए होइन होला है। ए
एकछिन सुन्नु नि त नि,
कुरा गर्दा नि माया पिरितीको कुरा नपर्ने भनिरहन्छ।
1K पुगेपछि त फेरि यता त अर्कै अर्कै पो छ त।
अनि यो कुरा गर्दा नि पैसाको कुरा गर्दा भन्छ।
Thank you so much हजुरलाई धन्यवाद। आउने बित्तिकै वान कमको अनुहार हेर्न पाउँदा त फेरि म त कम त भाग्यमानी ठान्छु।
के चाहिँ मनपर्छ तपाईँलाई?
मैले त सुनेको छैन।
त्यो त कति चिचेर एक्लै यो हावातालमा प्यार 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 प्यार, यसलाई त म आएपछि त यसलाई त फेरि त्यहाँ टाढा भइहाल्छ क्या।
होइन त्यही कुरा सोध्नु मन लागेको थियो क्या मलाई, दुईजना बेला बेला किन मुड अफ हुन्छ, किन छुट्टै छुट्टै बसिन्छ क्या? वाइ what happen?
नभेटेर नभेटेर हामी।
तपाईँहरूको दुईजनाको बेला बेला झगडा परेको पनि देखिरहेको हुन्छ होइन, अनि छुट्टिएर बसेको नबोलेको के हो?
तपाईँको कारणले हो, तपाईँको कारणले। तपाईँ
त्यसो भए मलाई ब्लक हान नि त हौ दुईजनाले।
म किन ब्लक? मलाई त यस्तै चियो चासो गर्नु परेन आफै। म त कतै सुस्मीसँग गएर पो राम्रैसित बोलिरहेछ कि भने कता कता डाहा लाग्छ नि, अनि त्यही भएर मिल्दैन, कहिले ठाक्टा ठुटो हुन्छ हाम्रो।
अब जेठी सासु भनौँ कि साली भनौँ यार, कमालको म त
यो जे भन्दा नि हुन्छ। आज त कुन चाहिँ फिल्टर लगाएछ हो? कति लामो देखा। तिनवटा रोज हानौँ न साथीहरू, तिनवटा रोज हानौँ,
ट्याप ट्याप गर्नु गाइछहरू। त्यो हामी त कुनामा लुकिसकेको छ त रातो भएर, रङ्गाइदेऊ न क्याप्टन ट्याप ट्याप गरेर।
तिनवटा रोज हानौँ। यति साह्रो रिक्वेस्ट।
स्क्रिनमा छुने ट्याप ट्याप भनेको स्क्रिनमा छुने है। हजुरहरूले हेरिरहने मोबाइल आफ्नै मोबाइलमा यसो ट्याप ट्याप गर्नु त, माथिबाट आउने फुलहरूलाई पनि ट्याप ट्याप गर्ने फलो गर्ने आमै छैन है जिन्दगीमा।
आमै, म त कम्ता खुसी छु है। म त कति पछि यतिको स्कोर देख्न पाएँ होला मैले।
मलाई थाहा छ मेरो दाजुभाइहरूले त ट्याप ट्याप गर्छन्, साला एक्लै भएर पनि दुई दुईटा बोकेर बसेको छ भने हेप्छन् क्या आजकल मलाई।
के भन्न आँटिसकेको थिएँ, सुस्मी आइसकेर मात्रै हो अड्क्या भयो, अड्केको देखेर केही भन्न लागिसकेको थियो अँ परेपछि भनेर। ब्रोकन हार्ट welcome. के छ?
होइन सुस्मीले त जे भने पनि सहन्छ, उसको सहन सक्ने क्षमता छ।
कसको यसको बाटोमा हिँड्ने जतिलाई हानिदिउँ म, मुड्की तागेर हानिदिउँ भन्ने मान्छेले के को यसको रिस? बाइकले ठोक्न लाग्यो भने यो चुप यो गाई साइला भन्दै हिँडिरहेको मान्छे ठिक।
मलाई अरू कुरो थाहा छैन, आज दही खान जानुपर्छ, मलाई उल्टा
के छ सन्चै?
तिमीले
ल ल ल,
दही खानु मन लाग्यो।
जस्तै यहाँ पनि गरिरहेको छ को।
के छ सन्चै हुनुहुन्छ? खाना अब ठिक छु। अबे यो त खाना खाएको ठाउँमा नि म त खाइदिइ चपाइदिन्छु हो त भन्दै बस्छु। यो त कहाँबाट आएको हो त्यस्तो रिस? यो स्याङदनहरू कामै छैन भनेको।
नाना फिरबाट थाली खुसी भयो।
चु जो याखर कि सुछे त कहिले काहीँ आमा गोजो गो आएको छ ग्रामरी पुङ्गो आफै आफै त।
के छ हौ थोते भाइ खबर भन्नु त राम्रै छ भाइ। अनि हाम्रो नानीहरूलाई पनि सोध्नु न उतातिर सुस्मीजीलाई
त्यही त सोध के कसो छ हालखबर, नेपालमा के भयो र अरे हो नि, अनि के हुँदैछ कस्तो हुँदैछ सोध। अलिअलि मसँग नि बोल न, कस्तो डाँडेहरू बोली बोली पनि।
नेपालमा के नेपालमा के हुँदैछ?
ओ, यसरी सोध्नु भयो। अहिले त अलिकति आज घाम लागेको थियो कि।
होइन, त्यो घाम लाग्यो त घरि लाग्छ घरि लाग्दैन, नेपाल हो।
अन्धकारमा थियो नि त, अनि त्यो भोट हालेदेखि भन्न खोजेको थिएँ क्या मैले।
त्यो भोटमा चाहिँ को मन्त्री हुने भयो?
के थाहा भनेको प्रवेश welcome, मलाई थाहा छैन। हाम्रो नेपालमा त
अनि नेपाल किन सोध्नु भनेको त फेरि लाटी।
म सबैजनाको बिग फ्यान आएँ। ओके ओके छ त, thank you. नेपालमा पक्कै पनि अहिले यस्तो भइरहेछ, जोल्ठिरहेछ नि त।
सुस्मीलाई निन्द्रा निन्द्रा
अब बाली नै भएन भने त फेरि यहाँ त फेरि कति फेरि ऊ हुने हो, गाह्रो छ क्या। Thank you so much साथीहरू, धन्यवाद मलाई सपोर्ट गरिदिनु भएकोमा। यहाँ मेरो सोल्टीले त भन्नै पर्दैन झन्, धन्यवादको त हजुर।
जुना जुनाजीले केमा भोट हाल्नुभयो यसपालि?
मेरो अनुहार हेर्न त केमा हाल्यो होला,
तारामा हालेछ।
किनभने म जुना हो भन्न खोजेँ होला।
होइन, जुन अनि हाम्रो सुस्मीजीले
ए भगवान्। आप्पै उसले चिममा।
त्यही भएर त फुटेको त भाग्य।
चलिरहेको भनलाई यता चारैतिर जतासुकै।
हिजो एकछिन बत्ती जाँदाखेरि यति लागेको थियो, के भन्नु र।
यहाँ सुन्नु न, नबल कान्छा नबल, कन्ट्रोल कन्ट्रोल हेर्छन् फेरि।
Welcome.
चिमले पनि जित्थ्यो क्या यसपालि, खत्रै जित्नुहुन्थ्यो उहाँले। मामा सिरी हो मेरो त, कुलमान घिसिङ मेरो मामा सिरी हो, ढोक पनि गर्छु, तर बाँदर बाठो भएर आँखा च्याप्या मात्रै हो।
स्टुपिड म्यान फक्स के हो म्याट।
बुझ्नेले बुझिन्छ, नबुझ्नेलाई खुर्पा ब्याट।
आइडीहरूको नाम त खतरा खतरा यार साथीहरू। बुझिसकेँ मैले।
Thank you Riyan, Riyan Magar, thank you.
Thank you Kriti.
ल डङ डङ भटाभट।
यत्रजना ट्याप ट्याप गरेको नि त्यहाँ
Thank you.
एकजना केटालाई तान्नु, यतापट्ट मेरो सपोर्टमा आउनु परेको एकजना साथी यार,
Wow, triple खोलिन साथी। ट्रिपलमा मलाई माछा हान न भनेर भन्नु
हो नि, रिस उठ्छ यार।
होइन, के भन्नु
एकजना बोयफ्रेन्ड ताना है केटीहरू तिमीहरूको।
नाइ, म त यो कुरा मान्दिनँ।
नै यो माया लाउँदैन म त भेट्न आउँदिन भन्ने गीत एउटा थियो। सो तान्नु त एउटा साथी हुन्छ नि त, साथी तान्नु भनेको क्या।
तान्छु पर्खु न, अब यो गेम त भर्खर सुरु हुँदैछ। ए भगवान नारायण,
सबजना यसो सर र ट्याप गर्नु त अब त खतरा हुनु पऱ्यो क्या गाइस। हामी ल्याङल्याङ मात्रै गरेर जिन्दगी बितिसक्यो हौ।
ट्याप ट्याप गर न साथीहरू, तिनवटा रोज हान न, तिनवटा रोज हान न, भरे छ्या कस्तो हो डाँडेहरू। यस्तो चित्त दुखाउनु।
40 वर्षमा मलामी 20 वटा पनि नआउला जस्तो भइसक्यो आजकल।
दुईवटा रोज हान साथीहरू, दुईवटा रोज हान न, हान भनेको, हान भनेको कस्तो र।
Anyway, thank you so much everyone guys. सबैजनाले माया गर्ने साथीभाइले गरिरहनु भएको छ, नगर्नेलाई जबरजस्ती छैन। ट्याप ट्याप गर्न मिल्छ भने ट्याप ट्याप गर्नु होला है।
अरे मेरो साथीलाई रिस उठ्यो भने सिङ्गलमै हानेर त ढालिदिन्छ अनि।
कोही आउनुहुन्छ भने welcome छ है। के छ खबर भन्नुहोस् है। बब्बाल छ राजा, योभन्दा खबर कस्तो हुन्छ त? चारैतिर लड्डु छ,
तपाईँले देखिरहनु भएकै छ।
देखिरहनु भएको छ। अब अगाडि अगाडि हेऱ्यो बिरयानी छ, आजकल रमदानमा मस्जिदमा पनि बाँडिन्छ।
साँच्चै आजभोलि त दुबई
नेपालमा बस्ने साथीभाइलाई थाहा हुँदैन बिरयानी कहाँ कहाँ बाँड्छ भनेर। यहाँ त आजकल त फ्रीमै बाँडिन्छ कि, एक महिना त म भातै नखाइ बसिरहेछ।
आजभोलि त दुबई त रमाइलो भएर होला नि।
दुबई रमाइलो होइन, एकदम दुखित पनि छ। अब आमा बाउ दुखी हुन्छ भनेर त्यो देखाउनु हुन्न।
किन होइन त्यो I mean रमदानको कारणले मात्रै, नत्र भने त दुःख त दुःख छ नि। आमामामा दुबईमा त बिचरा।
नै रमदानले त खुसी छ, चोक चोकमा भात बाँड्या हुन्छ,
रमदान
भात पनि होइन, बिरयानी।
चेन्ज गरेको हो?
हँ?
तिमी चेन्ज गरेको, तिमी सरेको हो?
छैन, म यहीँ त हो, घरमै।
हो? ए, किन त अनि किचनमा आजभोलि चाहिँ?
मलाई किचनमै बस्न मन लाग्छ कि मलाई रुमभित्र गरिम भएर।
दालमा कुच काला दाग हे ठेटु। प्रेम थापा।
कोला, कोला, कोला।
ए, साथीहरू, मलाई सही त पुऱ्याइदेऊ न डक्टर।
तपाईँहरूको घर कति टाढा छ?
15 मिनट, 20 मिनट हो। अहिले आउनु भने 15 मिनट जस्तोमै आइपुग्छ होला, 15-20 मिनटमा।
10 मिनटमा
अस्ति पहिला पहिला लाइभमा बस्दा त उसलाई म बोलाऊँ, उसको रुममा जाऊँ भन्थ्यो त नि।
म नि बस्नु। हँ?
10 मिनटको फरक हो।
अच्छा, भनेपछि
मैंने तेरे लिए।
सोध्दिनँ यार, म सोध्दिनँ उहाँहरूको कहाँ कहाँ रुम छ, के के घर छ भनेर सोध्दिनँ, म पनि भन्दिनँ।
त्यो
हजुर।
Wow, thank you so much. Thank you.
हजार।
तपाईँ मेरो घर यही हो, यही हो, यही हो।
होइन, सपना देख्नुपर्छ, पुरा होस् या नहोस्। हाम्रो पनि त्यस्तै घर होला, हाम्रो होइन मेरो, तर देख्न चाहिँ पाइयो है, होस् पुरा होस् या नहोस्। सपनै देखेन भने त मान्छेले पुरै गर्दैन क्या। त्यो हो, आफ्नो ख्याल गर्नु होला।
हस्, हुन्छ। यतिको बुझ्ने मान्छे त सुस्मी पाउँदैन, पाउँदैन। यतिको बुझ्ने मान्छे पाउँदैन।
मैले मतलब मलाई कुरा काट्न आउँदैन क्या, अरू बोल्ने बित्तिकै।
यतिको बुझ्ने मान्छे पाउँदैन भनेको नि ऊ सुस्मीलाई।
नै, सही हो।
त्रिपलमा पुस गर्नु साथीहरू। अलि अलि त माया गर न, कस्तो होला।
सुस्मी।
हजुर।
तिमीलाई हेपे जस्तो गरेको होइन कि होइन, जिन्दगी भनेको यस्तो हो, इरानीले बम हाने जस्तो। साला कतिखेर के हुन्छ भन्ने थाहा हुन्न।
म मान्दा नि मान्दिनँ नि त, म मान्दा नि मान्दिनँ। तपाईँले मलाई हेपेर बोलेर भन्ने कुरा म त्यो ट्रस्ट नै लिँदिनँ, विश्वासै
हेपेर बोलेको होइन, म यथार्थ बोल्छु। त्यसमा अलिकति चसक चसक मन दुख्ने गरेर बोलेकोमा मेरो अलिकति गलत छ। I'm sorry for that.
त मन दुखाइलिने हो भने त उहिले मन दुखेर कहाँको पुगिसक्यो, मन दुखाइ गरेर बस्नु।
दुबईवाला इङ्ग्लिस त फेरि बब्बाल हुन्छ नि फेरि, आमा।
अब तिमीले देखाउँछ भनेर म हेर्दिनँ फेरि।
एकछिन मान्छे हाँक्ने यत्रो धेरै मान्छे हुनुहुन्छ, यो ट्याप ट्याप गर्दै जाँठाहरूको हात चाहिँ कहाँ राखेर बस्छन् है?
जाऊ त हेर गएर।
मलाई थाहा छ कहाँ राखेर बस्छ।
अलिकति ट्याप ट्याप गरिदिनु पर्छ नि।
कतिजना हुनुहुन्छ?
अनि ट्याप ट्याप त अलिक ट्याप ट्याप धरि पनि डिस्टर्ब नगर्नु मैले। नगर्नु।
जुनाजीको कतिजना?
डिस्टर्ब पनि गरिन, गरिन, गिफ्ट त्यसमा पो मानेला मैले ट्याप ट्याप धरि डिस्टर्ब नगर्नु मैले यहाँ नि।
10 जना।
जुना कतिजना?
10 जना, 11 जना।
यो हो क्या माया, 10-11 जनाले 27 ट्याप ट्याप आउनु भनेको राम्रो हो। तपाईँको?
उसको त छ होला नि, 100
100, 100 प्लस कति कति भइरह अनि ती नि।
अनि कुनामा चाहिँ किन लुकाएको त फेरि? थुतुनो होइन, स्क्वेयर भनेको लाटी। थुतुनो त हामीले देखिरहेको।
गरम गाइज, मेरो मेसेज हेर्नु।
मेरो त भन्दिनँ।
113, 12, 20, 25 जनाको ट्याप ट्याप यति हो पाउने?
15-20 जना केटाहरू। ल, एनिवे, सबैजना ट्याप गर्नु गाइस।
कत्रो हेपाइ होला त यहाँ यार।
कोट्याउनेतिर हेर्न जाने मान्छेहरूले कहाँ यस्तो राम्रो न यो बेसारी चुप लाएर हेरिबस्नेको लाइभ हेर्न जान्छ त नि, सक्छ त नि। मुलाहरू ट्याप गरिदियो पनि उनीहरूलाई।
तर अझै कराउ त, अझै 500 पुगोस् न, कराउ त।
यति ट्याप डिजर्भ गर्न सक्छु यार, गिफ्ट डिजर्भ नगरे पनि कस्तो होला हौ।
एकजना कोही तान्नु न।
ल ल, अब तानौँ ल।
एकजना तान्नु त कोही।
1 मिनट पर्ख्नु है, अब तान्छु म। हो क्या, हुँदै अझै कराउ त, कराउ न अझै।
म एक्लै त बोलेर सक्दिनँ क्या।
बोल्यो भने नि आमा हो के भएको आज
हेलो छोरा दाइ, आज हजुरलाई देखेको थियो भन्नुभएको छ।
बोल्यो भन्ने क्या, बोल्यो भने फेरि नबोली बसेन भनिन्छ नि यार।
राजा?
अझै कराउ न 300 पुगोस्।
देख्नु भएर ट्याप ट्याप साथी हो भन्नुहुन्छ, ट्याप ट्याप गर्नु न नगर्नु, मैले त ट्याप ट्याप गर्नु भन्नु नि छोडिसकेँ।
अब मैले अहिले यति बोल्यो होइन, यति बोल्यो यताउति गऱ्यो भने यी नानी पनि यस्तो भइसकेछ, यस्तो बोल्ने भइसकेछ भन्ने हुन्छ। नबोली चुप लाएर बसौँ भने मुलाहरूले ट्याप ट्याप धरी गर्दैन।
बरु भोलि बर्दुबईमा खसी काट्दैछ केटा हो, कसलाई कति कति मासु चाहियो भने। अब त व्यवसायतिर लाग्नु पर्यो क्या साला, यो ट्याप ट्यापले जिन्दगी चलेन मेरो।
मेरो पागल, thank you so much हजुरलाई।
खसी काट्दैछु मैले भोलि होइन, कसलाई कति मासु चाहिन्छ भ्याट्टा भ्याट भन्नु है, ल्याइदिन्छु घर घरमा मैले। यहाँ छाला पाउँदैन, छालावाला मासु ल्याइदिन्छु।
एउटा फिला लिएर आइदिनु ल,
खसीको मासु व्यवसाय गर्नु, म यता चटपटेको व्यवसाय गर्छु ल नेपालमा।
नेपालबाट सुन्दा अलिकति अनौठो लाग्छ होइन, यहाँ छालावाला मासु पाउँदैन क्या।
ननी कस्तो त हड्डी मात्रै।
नेपाल ओके, कन्टिन्यू कन्टिन्यू, आफ्नो आफ्नो हिसाबले गरौँ न हो जिन्दगी यार। हजुर।
म नेपालमा भट्टी खोल्छु, भट्टी पसल राख्छु, तपाईँ बेला बेलामा यसो आउनु ल यसो।
त्यो भट्टी मेरो लागि त होला नि फेरि। त्यो भनेर भन्न खोजेको होला मैले छोडिसकेँ।
Thank you everyone.
फ्रीमा हो कि पैसामा हो भन चाहिँ? फ्रीमै हो।
कोही पनि छैन, कोही पनि छैन।
फ्रीमै हो खसीको मासु। के बोल्यो भाइ, के बोल्यो, के बोल्दैछ?
नानीले मायाले फकाउने, म काम गर्छु तिमीले भात पकाउने।
अँ।
शिवा तामाङ, welcome Shiva.
चम्चा जाडु म आफै लुकाउला।
होइन, चम्चा डाडु।
त्यो भात चलाउने क्या।
होइन के ठडौला भन्न खोजेको मैले, ठडौला।
लुकाउला भनेको हो।
लुकाउँदैन।
तिमीलाई पनि थाहा छैन। कहाँ आएर फस्यो म?
कहाँ आएर फस्यो?
गेम खालि एक्सेप्ट हाल, गेम चाहिँ खालि एक्सेप्ट हाल ङा त फेरि म तिमीलाई धेरै सौर गेम एक्सेप्ट लौ।
चोर्ला भाइ, चोर्ला बोगो फेरि। लामा दाइ welcome है।
चुमाइली त खाल्ची एक्सेप्ट आलाम भइ। जम्मासे नि एक्सेप्ट चोरौँला। ताता भ चोरौँबा। ल्याक पनि ल्याक भएपछि पुग्यो, पुग्ने बस्यो कहाँ रे खदबा। ताता भाइ।
अनेक अनेक है।
गेम त पठाउने बित्तिकै।
अनि गेम आएको त मैले उठाइरहेको थिएँ त।
उठाएको थिएन, तपाईँले अगाडि काटेको हो कि नि?
के बोले, के गर्यो? गेम आएको बेलामा त उठाइहाल्ने, यसरी उठाइहाल्ने हो कि यहाँ मलाई एक दुईवटा भयो भने फुल झरिरह यार, उठाउनु परेन।
ल फुल हान केटा हो।
डबल हान कस्तो हो र?
अब मैले
त्यही हो।
गरेको।
रिचार्ज गर्ने भनेको त्यही एक दुईवटा फुल मात्रै हो, त्यही भएर फुल त झरिरह नि त एक दुईवटा भयो नि।
भएर उठाइहाल न गेम, उठाइहाल न अन्त।
एक दुईवटा फुल हानिदेऊ न केटा। कतिजनाले हान्नु भयो?
क्या तपाईँलाई कतिजना हान्नुभयो? Thank you आवाज।
होइन, म आफै गन्ती गर्छु कतिजना भन्ने कुरा। कतिवटा फुल आयो?
मेरोमा त एउटा पनि आएको छैन, कसले दिन्छ र मलाई, म दुखीलाई।
सुमीलाई, सुस्मी।
यो एउटा आयो, एउटा आयो।
मेरो पनि बल्ल एउटा आयो ब्रोकन।
अर्को दुईटा आउँछ अनि त्यसपछि पुग्छ अनि गाइस अर्को दुईटा।
मलाई नि अर्को दुइटा दिनु न।
जसले हान्यो नि एउटा फुल।
लगाउट एउटा रोज हान्नु ढिलो नगर्नु क्या।
त्यो आँडे रहेछ साला।
अर्को एउटा रोज, एउटा रोज गाइस, अब वान रोज हानौँ त अब, अनि त्यो खुलिन्छ अनि।
मोन welcome है, thank you. अब एकजनाले गाइस एउटा रोज हान्नु।
मेरो त गाइज, मेरोमा तिनवटा फुल मात्रै बाँकी छ है, भन्नै पर्दैन।
मेरोमा त के के बाँकी छ। सूर्य, thank you Surya. Surya Vansh movie हेरेको थिएँ मैले फेरि मुभी।
एउटा रोज
म भिज्न मन लाग्दैन क्या यार।
भिज्नु नि हुँदैन, त्यो भिजेर के काम होइन।
इन्टरभ्यू गरौँ ल बिसान गर्छु म।
सबैको टाइम आउँछ।
Thank you.
भगवान्ले भन्छ नि, तेरा भी दिन आएगा साला।
Thank you.
छैन।
इन्टरभ्यू गरौँ न यार गाइस।
भन्नु न भन्नु।
क्या हो यार, के ट्याङ अलिकति फास्ट गर्नु न, हात त कमसेकम फास्ट चलाउनु न यार, के गरे यार तपाईँहरू यस्तो?
ल एकचोटि सर ट्याप गर्नु त मेरो प्यारो दाईहरू दिजु सोल्टा सोल्टी इष्टमित्रहरूले।
Thank you so much Surya.
तपाईँहरूले स्क्रिनमा छुनै नमिल्ने त मोबाइल होइन होला है जिन्दगीमा।
थेत्तेरी रड्डी भयो हौ, आमामामामा बेजेती।
आइफोन 17 प्रो म्याक्स भए पनि तपाईँको मोबाइल छुनु त स्क्रिनमा।
त तपाईँ सुन्नु न, तपाईँ नेपाल आउने बेला मलाई
उतातिर ए बिचमा प्याच्चा काटिदिन्छ त, अनि फेरि रोकिन्छ त यार। म उतातिरको लाइभ हेरिरहने साथीभाइले पनि यतातिर कन्टिन्यू छुँदा त के हुन्छ, एकछिन एकछिन ट्याप गर्दा।
त्यही त भने।
राणाहरूले दाइहरूलाई त माया गर्छ क्या, दाइहरूले पनि माया गर्नुहुन्छ।
मेरो कुरा सुनेन म फ्याक्ट त।
पङ्गुली है।
सुस्मी सेटाङला त्यो म फ्याँकिन लाला।
त्यति कुचिन्छ नि त गाउँघरको, त्यसरी कुच्याउँछ म निधार फेरि अहिले। त्यो मेरो कुरा ध्यान दिएर सुन्नु।
हजुर।
कोला कोला भन्छ आउँदैन एकैछिनमा।
फेरि भन्नु फेरि।
नेपाल आउने बेला मलाई 17 प्रो म्याक्स, म नेपाल आउने बेला मलाई 17 प्रो म्याक्स 1 टिबीको ल्याइदिनु ल।
किलेरले भन्। हस् हस्।
मलाई त त्यो 19 उसकोतिरको त्यो रेडियो।
तपाईँलाई 19 प्रो म्याक्स।
त्यो भने होइन, मैले रेडियो भने कि चक्का हाल्नेवाला, चक्का हालेर घुमाउनेवाला, चक्का घुमाउनेवाला, त्यो लिएर आइदिनु।
यतिमा फरक छ क्या जिन्दगी।
मलाई चाहिँ पिँढीमा बसेर भनेर गीत गाउने।
होइन हौ, यस्तो हो, के पो गीत थियो एउटा।
तिम्रै बाटो हेर्दो हो भन्दै त्यो गीतमा क्या।
एउटा होइन, विदेशीले पनि परिचय गर्ने एउटा, विदेशले पनि थाहा पाउने गीत एउटा छ क्या।
Thank you so much मलाई रोज दिनुभएकोमा,
Thank you everyone.
के पो गीत थियो साला, यति बेला आउँदैन मलाई फेरि।
राम्रो गिफ्ट दिनुभएकोमा।
Come on.
कुन गीत?
एउटा गीत थियो।
Welcome छ है, मैले यहाँ नामै पढ्न आएन।
एनिवे, तपाईँलाई रेडियो, उहाँलाई आइफोन 17 प्रो म्याक्स।
रेडियो, तर मलाई त्यो रेडियोमा त्यो चक्का घुम्नेवाला चक्का नै चाहिन्छ नि फेरि, मलाई चाहिन्छ नै जसो भए।
आइफोन 17 प्रो म्याक्स पनि 2 टिबी भन्दिनँ म, 1 टिबी, म ओन्ली 1 टिबीको, 1 टिबीको के अरे 1 टिबी।
तिमीलाई पनि रेडियोमा चक्का चाहिँ कसरी घुम्छ हो?
म्याक्स लौ केमेक्स म फेरि गेम देखेर एकछिन होला हिजो। यसो एक सर्ट निसी खाम कस्तो
नै जोजो पाङ्गु पाङ्गु।
8848, ओए 8848 भयो, जतिसुकै लभर भए पनि नखाऊ है साथीहरू, खानु हुँदैन क्या।
के भन्छ सब गरिराख म आउँछु।
गफ गरेर राख है, म आउँछु।
के साह्रो बेइज्जती हो र, के साह्रो माया हेपेको हो र मलाई त, के साह्रो त्यो माया भन्ने चिज त रत्ती पनि छैन क्या मनमा त भाइ, फिटिक्कै पनि। हात त चलाउनु हो अलिकति, रिस उठ्ने। माया ममता भन्ने चिज त पलाउन अलिअलि मान्छे भएपछि होइन, मान्छे मनमा अलिअलि माया पलाउने काम गर त, धेरै नपलाए पनि मेरो लागि। एकचोटि स्क्रिनमा यस्तो छोइदिए पनि पुग्ने ठाउँमा। अरे मलाई त घर पनि गर्नु मन लाग्दैन, रिस उठेर आइसक्यो। माउसुली, माउसुली, welcome माउसुली। सुलु सुलु आउनुभएको तपाईँ माउसुली बनेर। आमामा, दुईजना त सल्लाह गर्नै गयो कि क्या हो? अन्त माउसुली बाजे, बाजेले त कहिले कुन बेलाको त्यो पैसा राख्नु भएको रहेछ बाजेले। माउसुली बाजे, उही तिनवटा रोज हान न, म तिनवटा रोजको पनि डिजर्भै गर्दैन भने के भएको हो वास्तवमा? ल भन्न त, के मलाई सुहाउँदैन, मलाई रोज पनि दिँदैन, के साह्रो टाढेको हो त्यो। दिएन नि बिचरा, एउटा रोज देऊ न। ले, दिन्छ फेरि मलाई, रोज त दिन्छ, अरू त आउँदैन मेरोमा, ए त्यो सम्झिने मात्रै हो होइन त? माछा ग्यालेक्सी भन्ने चिज त मेरोमा त सम्झिने मात्रै हो। रोज चाहिँ फेरि अनिवार्य रोज त मलाई आउँछ एउटा एउटा, दिनमा त म 30वटा जति रोज त आइरहन्छ।
हाम्रोमा त एउटा पनि छैन। त्यही पनि खुसी छ साला, आफैसँग दुईटा। अनि एउटा माग्नलाई सजिलो हुन्छ क्या।
एउटा रोज चाहिँ एकदम कडा छ। एउटा रोज त डेन्जर छ नि फेरि, आगो बल्छ रोजमा, तपाईँलाई थाहा छ।
Thank you so much. Thank you so much guys, सबैजनाले सर ट्याप ट्याप चाहिँ गरिदिनु होला।
कुनै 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 रोजमा
आमा, बुढी जस्तो थर्काउँछ यार।
सुन्नु न यहाँ दाजु, कुनै कुनै
अघिसम्म सुन्नु न भन्दै थियो, एक्लै हुँदा त आमामा उसको पनि कम त भाउ बढ्छ। हजुर भन्नु।
कुनै कुनै रोजमा तपाईँलाई आगो बल्छ थाहा छ?
सबै मेरो त बलिरहेको हुन्छ अब।
तपाईँ वरिपरि छ नि त, त्यही भएर भने।
नि मेरो वरिपरि कोही पनि छैन।
एउटा त ऊ सबैभन्दा त्यो उयो बल्नेवाला रोज हो नि फेरि, माथिको त फेरि माथिको कि तलको हो, सोच्नु कताबाट छ?
त्यो माथिसम्म नजानु, तल तल बस्न, तिमीलाई माथि नै चढ्नु पर्छ।
होइन, मलाई त यतिकै ठिक छ, म यो टेबल भएपछि मलाई एकदम आनन्द लाग्छ।
त्यति त्यति लिमिटमा छ भने केही पनि हुन्न। त्यो जबरजस्ती माथि नै चढ्न खोज्यो भने त सूर्य पनि भेटिन्छ नि।
सुस्मिता छ।
ए
क्या?
सुस्मिता कटेको छैन र? सुस्मी होइन, उसको नेट स्लो छ।
पक्कै पनि एआईले मान्छे गायब पारे जस्तो छ।
एआईले होइन, एआईले भन्छ जनक बहादुर राउत। एआईले भन्दा पनि एआईले गर्न त गर्छ है आजकल, तर त्यस्तो चाहिँ हुँदैन, बोल्नै भन्दा चाहिँ हुँदैन।
त्यो त यस्तो अब जिस्काइदिएको नि, कहिलेकाहीँ मैले जिस्काएको नि पत्याउनु न, सबै कुरा सिरियसमा लिने, के साह्रो सिरियसमा लिनुहुन्छ म मेरो कुरा, के साह्रो सिरियसमा तपाईँ मसित?
सब म तपाईँसित मात्रै होइन, रामसित पनि म एकदम सिरियसै लिन्छु।
हो र भने दुरा गोपाल welcome.
होइन, यस्तो हो, अब एकजना छोरा मान्छे दुई दुईजनाले पेलिरहेको हुन्छ साला। जबरजस्ती आँटाले त बोल्छु, नामर्द भन्छ के भनेर।
अरूले के भन्छ?
गाह्रो।
नामर्द भन्छ कि मर्द भन्छ, ल भन्नु त।
मलाई कसैले केही भन्दैन, थोते भन्छ साला सब। थोते के छ?
तपाईँलाई चाहिँ के भनोस् भन् जस्तो लाग्छ अरूले? कुन नामले बोल्नु जस्तो लाग्छ?
मलाई यही ठिक छ, नामर्द मर्द केही नभनोस्।
सुस्मीले त मुर्गी आइसक्यो अब।
थोते नै ठिक
गेम कसले एक्सेप्ट नगरेको?
मैले त होइन।
मैले।
गेम कसले एक्सेप्ट नगरे? रोलेक्स।
कसै कस मुर्गी कस।
रोलेक्स उडी उडी चुप्पा हान्दियो त लु। अनि म यस्तै
खोइ त एकजना आउँछु भन्दै थियो त।
रुक, म एउटा गीतमा डान्स गर्छु यहाँ। एकछिन। थोत्तो म तपाईँलाई एउटा गीतमा डान्स देखाइदिन्छु ल।
हस्।
च्याङ्गे हो कि?
ल च्याउ च्याउ ङास्याला होइन, ए झङ्गा चाहिँ उडी उडी चुप्पा भयो कि त एउटा मणिगन छेक्को लु रोलेक्स। आज चाहिँ एउटा ngodi लाल्दै गयो।
पिन्गो पिन्गो।
आफ्नो साथी हो के भन्नु नि, यिनीहरूले सहन्छ।
Thank you no. यहाँ धर्माती त कोही छैनन् कि क्या हो? कोही कोही मात्रै छ नि यहाँ। मलाई डबल ट्याप गरिदिने नत्र।
नाइ नि, हानिदिउँ रे, सोध्न पर्छ बुढा।
हानिहाल्ने हो नि, होइन?
चिसै सोसै जे ल पनि यता ङाइ भनेको।
सोध्नै पर्दैन क्या, तपाईँले हान्ने बित्तिकै तपाईँको नाम आइहाल्छ नि बुढा। लाटा छ हौ तपाईँ पनि। मुटु आउँदा पनि बोल्ने मान्छे हो हामी। मुटु त सबै झन् झन् टाढा भयो। कसैले एउटा फुल हान्दा पनि नाम लिन्छ है।
बाघ हाना भन्नु अनि भोलि बर्दुबईमा त्यो खसी काट्यो भने होइन?
यहाँ बाघ लुकाउने ठाउँ छैन, खाडीमा बाघ चाहिएन। बरु
हिजो के मेरोमा एउटाले च्यालेन्ज आएको थियो कि तिम्रोमा उयो गइसकेपछि के बाघ आयो भने म युनिभर्स हान्छु भन्दै थियो। मेरोमा बाघ दिने मान्छे नभएर मात्र
चिजी भिसम ए चिजी भिसम एम ग्रुप कहाँ बिगो के आछे सम
बाघ दिने मान्छे भएको हिजो मेरोमा युनिभर्स जस्तै भन्ने विचार नि।
कति लाग्दैन।
आउँदैन। Never love, never ever love, love सब गोली मारो साथीहरू।
कुन चाहिँ कुकुरले टोकेर चाहिँ त्यो माथिल्लो घरको मान्छे भन त, ए बौलाको कुकुरले टोकेछ भने।
अब तपाईँलाई पनि टोक्छ एकछिनमा, हेर्नु है। तपाईँलाई पनि टोक्छ अब एकैछिनमा।
के होइन, गीत सुन्ने गरेर बजाउनु कि नभए?
त्यही त।
त्यो आफैले मात्रै हेडफोन लगाएर नाच्यो भने त बौला भन्दैन। केही सुनेन।
उसलाई कत्रो आवाज आइरह होला उसकोमा।
ट्याप ट्याप गर्नु त।
ए।
बोलेको सुनेको छैन।
डबलमा हानौँ न। ओइ सही त पुऱ्याउ।
ल एनिवे गाइस, ट्याप
गाइस, ट्याप हान्नु त।
म त भन्दिनँ, मैले ट्याप ट्याप गर्नु पनि भन्नु छोडिसक्यो। मुख दुख्छ, ट्याप ट्याप गर्दैन कसैले। किन भन्नु पर्यो? छोडिनु मन लाग्छ उहाँहरूले गर्नुहुन्छ, गर्दैन नभए छोड्नु। म त त्यसै खुसी हो।
तर एउटै नआउँदा त दुःख लाग्छ नि, एउटै डबल ट्याप नआउँदा।
दुःख मात्रै होइन क्या, साला झुन्डेर मरौँ जस्तो हुन्छ।
के भने?
यसो हेर्छु होइन, माथि भ्युवर्स हेर्छु 500 600 जना हुन्छ, तल ट्याप ट्याप 100मा अड्केर हारिरहेको हुन्छ क्या म। त्यतिखेर साला झुन्ड्यौँ पनि डोरी पनि छैन, हामफालौँ खोला छैन, के गरेर मर्ने हो भन्ने कन्फ्युज हुन्छ आफै फेरि। तनाव म छु भनेको छ। परमेश्वर दाई welcome, मेरो दाई लभ you मेरो दाई। मजाक मात्रै गरेर चलिरहेछ, ट्याप ट्याप पनि गर्दैनौ कसैले।
केही फाइदा छैन यहाँ, एउटा ट्याप ट्याप धरी बाणहरूले मलाई यहाँ।
स्क्रिनमा ट्याप ट्याप भनेको हजुरहरूलाई थाहा छैन भने स्क्रिनमा आफ्नै मोबाइलमा यसो छुनु न, पैसा जाँदैन न जाता हो। तपाईँहरूले यसो आफ्नै मोबाइलमा छुँदा के जान्छ हौ? 317 जना, 3 त्यहाँ 900 त त्यसै पुग्छ त हौ। अनि 200मा चाहिँ अड्केपछि त कुकुर जस्तो हुन्न।
अब डबल ट्यापको लागि कर नगर्ने।
म पहिला पनि गरेको थिएन, मैले कहिले पनि ट्याप ट्याप चाहिँ भनिन्थेन, ट्याप ट्याप मात्र भन्थ्यो होइन भन्न त।
हो, पहिला पनि नगर्नुको नतिजा।
म फेरि आँ गर्दा अलग गरेर बुझ्छु क्या, ट्याप ट्याप भन्ने बित्तिकै गर्ने मान्छेले गरिन्छ, जबरजस्ती गर्नुहुन्न।
के नाच्छु?
राम्रो छ क्या, नाच्नु न, अलिकति बयान गरिदिनु न हौ।
खै त्यो है।
बौलिङै नानी त फेरि।
चिनचिनमा त जान्छ भने हो।
के भयो यिनीहरूले चर्के व्यथा लागेको छ के हो? बेला बेला थुतु थुतु नभनेसम्म चित्त नबुझ्ने।
कहिले काहीँ त झट्का हान्छ होला कि। आमै मैले
नाच्दा धरि पनि अलिकति उठेर के जस अलिकति जागर देखाइदिउँ न अन्त भ्युवर्सहरूलाई पनि हेर त, अनुहार मात्रै थुतुन मात्रै हेरेर बिचरा दिक्क लाग्यो होला नि नाच्दिएको त। मलाई सीमा झ्याप्नेहरूले ट्याप ट्यापै गर्दा रहन्छ नि, के उठेर नाच्नु भयो?
सुत त्यसो भए। उठेर नाचे कसैले मन पर्यो भने सुत्नु पर्छ।
हेरेर बिचरा दिक्क
सुतेपछि आफै आउँछ हो।
सुतेपछि आफै आउन नि निन्द्रा पुग्छ। सपनामा आउँछ नि, को को आउँछ, के के आउँछ, मेरोमा पनि आइरहेको हुन्छ।
अघि गीत सुनेको थिएन है, गीत सुनेको थिएन है त्यहाँ गीत खोल्ने बेला।
घरि जुन आइरहेको हुन्छ सपना।
त्यही भएर त अँ परेर हामी दुईजना अन्जान जुना रे हजुर मुसु।
ए तपाईँहरूले पनि सुन्नु भएन क्या मेरो भ्युवर्सहरू, भन्नु त तपाईँहरूले मैले गीत बजाएको सुन्नु भएको छैन?
नै यता त कम्ती थियो, उता त सुन्नुभयो होला सायद।
ए के भइछ त नि, त्यो मुनि राखेर होला सायद।
जरा मुस्कुरा दे मुस्कुरा दे जरा मुस्कुरा दे।
साउन्ड बिग्रिरहेको क्या अहिले, त्यो मलको साउन्डै बिग्रिरहेको नि।
हो।
त्यही भएर थोत्तो मल ल्याइदिउँ न हौ एउटा।
आच्याले हो हाल च्याल। लो।
त्यसो भए एउटा सायरी हानौँ न।
यसो बुइलो
है।
मुड्की कस्ती मुजी तामला फेरि आमा त मासीले।
ओइ, के आयो? तानेर ल्याएर त्यहाँ थिच्ने ठाउँ आएछ। मिल्यो, मिल्यो। हजुर।
जरा मुस्कुरा दे मुस्कुरा दे।
सायरी, एउटा सायरी हान्नु न।
सायरिक।
नभए कविता। जुनाले स्टार्ट गर्यो, जुनाबाट।
आउँदैन मलाई।
सुस्मीले सोध्दै गर्दा हुन्छ।
Welcome. र
मायाले फकाउने।
मलाई डबलमा यसो केही न केही त पुस गर न हौ, कहिले काहीँ त ग्यालेक्सीको
यो रन्डाहरू त केही सुन्दैन यार।
चलेर मलाई पुतलीहरू पठाइदिनु।
तपाईँहरूले मलाई म्युट गरेको छ र?
बटरफ्लाई।
मैले बोले सुन्दैन।
सुन्छ हौ।
हो।
सुन्दा त सबले सुन्दैन।
म त हरामी छु, फेरि प्ल्याट्टै पारिदिन्छु म त। कविता भन्छ कि भनेर कान ठाडो पारेको त कसले के भनिरहेछ, मायाले भनिरहेछ कसैले।
अनेको थाहै छैन, कविता आउँदैन नि त अनि।
के आउँछ त?
मलाई त थोतु भन्न बाहेक केही नै आउँदैन।
त्यसो भए सुत्नु घोप्टे परेर।
मुखामा यो जिब्रो मुखामा यहाँ
नो गेम भन्नुभएको छ हाम्रो परदेशी दादाले।
यहाँ दिमागतिर त तपाईँको थोतु मात्रै झुन्डिया, थोतु मात्रै भन्न आउँछ।
ल अन्त कहाँ कहाँ झुन्ड्या छ? हातमा, पैतालामा, टाउकोमा, कपालमा।
जिब्रोमा।
त्यो झुन्डिने ठाउँै भनेन कि खासमा।
Thank you, thank you so much.
जुनाले बोल्न त बोल्यो तर झुन्डिएको ठाउँ भनेन। सुन झुन्डिने भनेको कानमा हो।
Welcome. Thank you so much. तर के गर्नु, मेरो त भ्याउँदैन के।
अब सबै के के झुन्डिन्छ सबै देखाउँदै हिँड्ने वातावरण छ है।
जिन्दगी गोरेटोमा तिमीहरूले रोजधरि पुरा गर्न चाहिँ तिमीहरूले गरी चाहिँ के खान्छ भोलि गएर?
कोदोकै रोटी खाने हो।
अहिले नाडीले हानेर अहिले यो सुरुवालको हानेर अहिले पक्लकै ढाल्छु है।
कपाल यहाँ सुन्नु न, एकजनाले कपाल खाँदै स्कुलमा गङ्गी के भन्यो मायाको सोना।
पुऱ्याउन। आठवटा, एकजनाले आठवटा, एकजनाले आठवटा डोनट हान त साथीहरू, आठवटा डोनट हान त मलाई कम्प्लिट होस् न।
कपाल खाँदै स्कुलको
मेरो नि कहिले के ग्यालरीमा नाम लेखेर जाऊ त लु एकजनाले।
म बोल्न सक्दैन यी गङ्गीहरूलाई। म त चुपचाप बसिरहेको छु। अरूले गाली गर्दा पनि हस् हजुर भन्ने मान्छे म यतिखेर।
Welcome है। भनेपछि कपाल काट्ने टाइम भएछ।
होइन, ट्याप ट्याप चाहिँ किन नगरिदिएको भनेको म त अचम्म लाग्छ भनेको ची।
तिमीले विष्णु विष्णु नबोल खान्छ।
तिन त मुनाम सर्थी आमा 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 आमा।
आयो मलाई थु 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 थु।
किन पुलाइछु बेना जान्दै।
एकजना तान्नु नि त तपाईँहरूले एकजना।
लोकल नेपाली लोकल भनेर चिन्ने चाहिँ उहाँलाई चिन्नु है, थोतुलाई चिन्नु सबैजना मिलेर।
केटी नै तान्छु ल त। केटी नै तान्छु ल। अम तिल त ट्याप ट्याप आलाप चुका त बेना हेन्ना आपला क्लिजे बम चुरी जतिखेर नमो दादासी।
कादे कादे छ्याक्तो भयो होइन, पूर्वेली भाषा हो तर पनि पूर्वेली भाषा बुझ्दैन भनेर पश्चिमेलीले ट्राई गरिरहेको छौँ। मेरो भाषा त बोलेकै छैन मैले। तामाङ भाषा।
चोरै के मिमो सान तिल त ट्याप ट्याप तिल दोले हेपप लबम छु।
बुझ्न त बुझ्छु ठ्याक्क होइन, तर उहाँहरूले बुझ्दैन कि भनेर।
टाटा दाखा लङ्ग्रो जबले।
मैले त के पनि सुनेन।
मैले सुनेन, अर्काको बुढी भने मात्रै सुन्यो।
आफै नि धन्न आयो धन्न सुन्या रहन्छ। आइ गेम एक्स तिन चार उल्लाउ यम गिक्लाउ लाउ यम ngai उजु मिछेङ्गे
त्यो खासमा सुस्मीको प्रब्लम हो नि त। अर्का बुढीलाई कोट्याउनु गएपछि अर्का बुढी त भन्ने हो।
अन्त
को र उहाँ?
अनि ए जाट्टा त खालम गा त जाट्टा भाइरल खलासी भिज्जा माल मिलो पनि
नेपालीमा बोल्नु न है। तामाङहरूले पनि नेपाली बुझ्छ क्या।
हाँसो लाग्छ थेत्तेरिका।
तामाङमै बोल्नुपर्छ भन्ने छैन नि।
गेम खेलिसकेको रहेछ। पुगुलाई तान्ने भनेको पुगु गेम खेल्छ।
गेम खेलिसकेको रहेछ त अनि एक्लै रहेछ भने त पनि।
यहीँ तान्थ्यौ।
तानिदिउ तानिदिउ तानिदिउ।
मेरोमा केटी केटी हुन्छ क्या।
हुन्छ त अनि के हुन्छ?
केटा तान केटा चाहियो मलाई।
थोतोनी
मलाई प्लस पोइन्ट गर्ने साथीभाइ मेरो केटाहरू चाहियो क्या। म यस्ता खालको मान्छे हो भने मलाई भरिपूर्ण भयो भने म खुसीले बस्ने होइन क्या।
पहिला जा जतिखेर सुङजै के हरामी हो।
थाहा है।
सुङजै जतिखेर मुख मात्र हरामी हो, हरामी हरामी ए हम सुङजै के हरामी ए गाल गाम रिहा गाते हरामी ज्याला आमराङ।
हरामी जुनासे बिबो।
ङाइ हरामी ङाइ भिजी। ह्राङदे सज्जन, ह्राङदे सुशील, ह्राङदे सोझो, ह्राङदे ज्‍यबा, ह्राङदे भरिपूर्ण खाला मुला चुरी।
जुनासे जे भिसेन ङादाम ज्‍यबान तामुला हौ।
कस्तो गरियो त आमामा।
आकाशलाई लनी थिएन जुन कि के भन्छ तारालाई साला। मलाई त्यति बोल्न आउँदैन तामाङ भाषा।
तारालाई तामाङ भाषाबाट स्टार भन्छ।
अहिले ढुङ्गाले इङ्ग्लिसमा भन्छ स्टार।
ढुङ्गाले इङ्ग्लिस।
ल, anyway, guys.
गिफ्ट भुलिरहन्छ भने हाम्रो छैन मुलाहरू ट्याप ट्याप गरी हानिदिँदैन यार।
त्यही त, त्यो के भएको हो? यस्तो नगर न, नगर न प्यारी, नगर।
के चाहिँ किन हेपेको हो अन्त? रिस उठ्छ यार घरि घरि त।
सुस्मीजी।
राम्रो गर्दैन हो नि, नराम्रो गर्दैन हो उनीहरूलाई।
Hello, Solti, welcome.
सुस्मीजी, सुनिरहनु भएको छ?
सुनिरहेको छु, भन्नु न।
हजुरको मुलाले ट्याप गरेको छैन, हाम्रो आलुले गरेको छैन।
ए अझ खै मान्छे तान न छ त तपाईँकोबाट एउटा।
मेरो छैन कि, मेरो पनि छैन, ताने छैन कोही पनि।
म त वेटिङ गरेर तपाईँहरूले तान्छ कि भनेर म तानिदिउँ।
तान न, अच्छा, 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 लु तान्नु त।
मेरोमा त केटी मात्रै अप्सन हुन्छ कि फेरि।
भइहाल्छ नि। किन नहुनु, why not भनेर इङ्ग्लिस कहिलेकाहीँ ठोक्नुपर्छ है साथीहरू, आए पनि नआए।
अन्त घरि घरि त कस्तो रिस उठ्छ यार, आमामा।
दाइहरू कोही छैन? 11 बजिसक्यो, आधा रातमा को होला र फेरि? साला मर्ने बेलामा बचाउने को होला र फेरि आधा राततिर आएर। एनिवे, एकचोटि कोही हुनुहुन्छ भने वेलकम छ, सबैजना ट्याप ट्याप गर्नु होला जिन्दगीको रेटोमा।
वेलकम छ है, इन्जुरी खाल्ला यिनीहरू खुरुक्क गेम एक्सेप्ट लागि यसलाई नाक किल।
लसो, लसो, लसो।
चुन्यानीका त ताता भाइ।
नानी कादे आमा, नानी त सुङ्गोले, नानी त, नानी कादे आमा।
मलाई जिन्दगीमा यहाँ सुन्नु होइन, जिन्दगीमा सिधा कुरा मलाई तामाङ भाषा त्यति आउँदैन, तपाईँहरूसँगै बोल्दा बोल्दै थाहा पाएको।
एकदम राम्रो बोल्नु।
छोरी मान्छेलाई नानी, नानी भन्छ।
अब ट्याप ट्याप कति बढ्छ हेर्छु ल, गेम मात्रै सक्छु।
डबल ट्याप हान साथीहरू।
राँडै बसेको मान्छे
पनि ट्याप ट्याप बढेन।
डबलमा खेल, डबलमा अलिकति, अलिकति खेल, अलिकति खेल, हान न।
अझ अप्सन छ त, केटाहरू रिक्वेस्ट पठाउँ त।
क्यान्टिनको गरौँ त, सर रन्काइदिउँ न यार साथीहरू, कि तपाईँहरूको मेरो त तिन पावर रहन्छ यार।
भिसी जाम रे, नजाम, नजाम, कहाँ जानुपर्ने हो र? के के गर्नुपर्छ? टिकट कहाँ काट्ने हो? के गर्नुपर्ने हो? कतिवटा बस चढ्नुपर्छ?
साथीहरू सबैजना मिलेर।
कुन देश हो र? भिसी भन्ने ठाउँ कहाँ हो र?
के भयो थुतु? आमा नि मेरो डार्लिङलाई कसले?
बाघ हान, बाघ हान केटा भिसीमा आउँछ।
कति आउँछ है, भिसीमा आउँछ। हानिदियो उसलाई गएर ड्याङ्गी के हो, युनिभर्स बाघ ड्याङ्गी पुऱ्याइदेऊ त।
त्यही त, सुस्मीजी र हाम्रो जुनाजीलाई एउटा बाघ हान्नु त। भिसी भनेको भोलि उहाँ तपाईँहरूले नबोले पनि गुगलमा सर्च गरेर पनि कहाँ हो भन्ने आउँछ।
बाघ हाने नहाने तिनवटा रोज चाहिँ खुलाइदेऊ है साथीहरू। भिसी जाम रे। ए भगवान्, ओइ मेरो यो खोइ त मोडहरू कहाँ पुगेछ आज?
तिनवटा रोज हानौँ, तिनवटा रोज हानौँ न।
तिनवटा रोज।
दुईटा, एक दुईटा फुल त के मागिरहनु, फकडेमा सुतु म बरु।
साथीहरू।
टार्गेट खुल्लाको लागि मागेको त नि।
अनिल होला साथी, अनिल।
म त जिन्दगीमा माग्दिनँ, दिन्छ भने नाइ पनि भन्दिनँ।
अब दुईटा हान्नु न, कस्तो हो र? दुईटा रोज हान्नु त लु, हाम्रो पनि हान्नु, हामी नै के कम भाइ, हामी त ग्याङ हो नि, हाम्रो ग्याङ।
One more rose, one more rose guys, साथीहरू, one more rose, one more rose, एउटा रोज हानौँ त।
ल बाघ हान्नु भन्दा गलत सोचेँ होला। मुटु सुटु ठोकिदेऊ न केटाहरू, चुप्पा सुप्पा हानिदेऊ न।
रोज हान साथीहरू, thank you. हाम्रो पाखरिनले आज लेभल बढाउँछ कि जस्तो लाग्यो मलाई। कता कता। लो माइला। एउटा हान ला सिट।
ए, म यो त्यो झरेर जाने हो कि, मेरो झार्नु छ त्यही भएर। जुनाजीलाई एउटा, एउटा होइन, चारवटा बाघ हानिदिनु।
चारवटा बाघ आयो भने त भोलि नै म त पार्लरतिर जोइन गर्न जान्थेँ म। 3 लाख रुपियाँ, एक वर्षको 3 लाख तिर्नुपर्छ। अनि म त चारवटा बाघ आयो भने त म त भविष्य पो बन्छ त मेरो त फेरि। नआएर पो दुःख त यहाँ।
पार्लर चाहिँ के को लागि? सिक्नलाई हो कि त्यो सकाउनलाई हो? पार्लर छोरी मान्छेको दुई थरीको हुन्छ।
आम्मा, चारवटा बाघ ओइ, कसैले हान त ओइ।
त्यो बाघ छोडिदिनु क्या
भविष्य पो बन्छ त चारवटा बाघले। कसैको भविष्य बनाउनु भनेको त एउटा पुण्य कमाउनु हो। बनाउ त, बनाउ त ल, मेरो भविष्य बनाउ त साथीहरू।
म त धेरै बोल्दिनँ, पाप लाग्छ मलाई।
कसैको इच्छाहरू, इच्छा आकांक्षा पुरा गर्नु पनि कुनै धर्म हो भन्ने कुरा थाहा छैन।
सुस्मीलाई चारवटा बाघ आयो भने त के गर्छ?
म चाहिँ सिधै काम जोइन गर्छु हेर साथीहरू है, म त त्यही हो, तर आजसम्म मेरोमा चारवटा बाघ छ।
मैले त सिधै भनिरहेको छु, सुस्मी र जुनालाई चार चारवटा बाघ हानिदिनु भने।
मेरो त भविष्य बन्छ आप्पै, म त।
सुस्मी के भन्छ?
मेरो थोतीसँग बिहे हुन्छ।
अब है, त्यस्तो भने त नहान केटा हो।
कसम, यो रिमोटले थिचेर, यो रिमोटले थिचेर दुई त्यो बन्द गर्न पाएको भए बन्द गरिदिन्थ्यो होला।
मसँग बिहा हुन्छ भने चाहिँ नहान। म राँडै छु भन्नै पाउँदिनँ म।
टनकुरी टनकुरी झै जे हुन्छ थोतीसँग।
इक्जाम्पल होइन, अब धेरै रमाइलो मात्रै गरियो। त्यो राँडाहरूलाई धेरै नजिस्काउनु क्या। तपाईँहरूलाई भ्युजको लागि अब होइन, के के को लागि बोलेको होला। मान्छे सिरियस भयो भने त फेरि त्यो हो, जिन्दगी बितिन्छ नि फेरि। नगर्नु होला, म त्यसमा फोकस गरिन्न।
एउटा कुरा चाहिँ ठिक लागेन मैले, अब बङ्गरसङ्गर सब झारिदिन्छु मैले। के बोले, के बोले? एउटा कुरा ठिक लागेन, भ्युजको लागि
पहिले दाँत झरिसकेको छ।
भने होला। भ्युजको लागि बोले होला, भ्युजको लागि राम्रो गर्न खोजेको होला भनिरहेको होला नि तपाईँले।
मतलब, यहाँ सुन्नु न। छोरी मान्छेको छिट्टो रिस उठ्छ क्या, थाहा छ मलाई। हाम्रो छिट्टो के उठ्छ? दिमाग।
दिमाग उठ्दैन।
दिमागलाई कन्ट्रोल गर्छु। सबैको आफ्नो आफ्नै वातावरण छ, कसको के के उठ्छ भन्ने कुरा हो।
यो चाहिँ तपाईँले वातावरण किताब पढेर आएको भएर होला।
त्यो 3 कक्षा पनि फेल भएको थिएँ क्या म, त्यही पनि बुझ्छु म।
तपाईँले अलि धेरै बुझ्नुहुन्छ। को हो यो आयुषा श्रेष्ठ भन्ने केटी?
राम्रो कुरा गरेको त ज्याबताम लबाम पच्नु न आदि, पच्दै पच्दैन त।
त्यही त, पत्तै पत्दैन त, हे भगवान्।
सम्झे, त्यो जुनाले बरु बुझ्छ हौ यार। सम्झाइदिउँ है नानालाई। नाना, नाना।
कुन्दुर कस्तै स्यालम त तेरो चिक्री हे।
आइला नाना क्याङा?
ङाला आङा लाइनु हे चुम। आङा लाइनु टुप्परी ख्रेलम कहिले काहीँ चुम क्यालम र मिदम पुङ्नेला चुसी।
थाहा अब चरम्बा।
जुना न जुना।
स्यापासाले निसम, स्यापासाले निसम, स्यापासाले दम चुसे हेन स्याथु थाहा पछासे क्लेगे लामु चु।
जुना, जुना, म त हरामी छु, म त हरामी छु मात्रै भन्नुहुन्छ।
ओके, ओके, यार, लिसन।
भन्नुहुन्छ नि।
इङ्ग्लिसमा।
सन्चै छु एकदम।
अब भगवान, सुन्नु न।
पहिला मेरो कुरा सुन्नु, पहिला मेरो कुरा सुन्नु। जतिखेर म त हरामी छु नि, फेरि हरामी छु भन्छ नि। तपाईँले यहाँ बोलीले मुखले चाहिँ हरामी छु भन्यो भने तपाईँ मेरो नजिक आयो भने तपाईँ दिक्क बनाइदिन्छु मैले। साइला हामी एमी।
त्यही भएर त म मायाको त अलङ्कार बोक्छु नि हो।
राङदा मिम त्यो
थाहा छ त, त्यो थाहा छ मलाई, त्यो नजानेको।
सुस्मितासे मिम, सुस्मितासे राङला नागा साइते साइलम। नागाला यो बुइ बुइ साइते साइलम।
राई ज्याला राई।
म ललितपुरबाट हो। ललितपुरबाट हो है, म ललितपुरबाट हो है, हो।
बन है, बन है, एउटा ङाल रोचिनी पनि लेख्छ। ए, डोरी लेख्छ नि। के आएर उसको त भागेछ नि, दिइरहेको रहेछ। वार्निङ आइरहेको रहेछ उसको। न त न। आएन।
ललितपुरबाट र म हजुर, म ललितपुरबाटै हो।
चुप भएर।
के गर्नु गाह्रो छ है।
आइला चुन बेहोरा गति लाएर क्या?
दुर्गा है। हाङ हाङ।
नेपाली मोमो क्लब, welcome मेरो प्यारो दाइ। Thank you so much.
Welcome है हजुरलाई।
लभली मेरो दाइ।
नाक डालेर उल्टो भयो यार।
जम्मन ओन the बारे क्या?
आरे, आरे, जम्मन
के हुँदैछ, के गर्दैछ भन्ने सबै देखावटी।
हरामा मुला जम्मै दन ओनमा आइन क्या, मिता चाहिँ जासुसी गर्न लाउनु पऱ्यो।
कोही आउने। नेपाली मोमो क्लब दाइलाई उठाइदिन्छु मैले है।
ल त ल।
सँगै बस्ने हो, सबै बोल्ने हो। अनि गिफ्ट सिफ्ट हान्नु परेन। रमाइलो।
होइन, हामीलाई त पर्छ।
एक्लै भयो। हेप्यो मलाई।
नेपाल आउँदा चाहिँ त्यो ऐना भुल्ने होइन है त्यो।
तिम्रो कहाँ बास्ना आउने हिजो भनेको थियो है?
कहाँ बास्ना आउने होइन कि, रुमको रुम ऊ भनेको। म त घरिघरि त।
नेपालको रुममा हान्ने त बाथरुममा हानिरहेको हुन्छ।
रुम बास्ना आउने भनेको हान्नेतिर गइसकेको कुरा अब आमै आमा, आमा सिसीले।
लाठीले बुझ्दैन। विदेशीले बाथरुममा हानेको पर्फ्युम नेपालमा रुममा हान्दा पनि बास्ना आउँछ क्या।
हो भने कुनै कुनै पर्फ्युमहरू त मान्छे उहाँ गइसकेको हुन्छ, यहीँ बास्ना आइरहेको हुन्छ। हो, त्यो खालेको पर्फ्युम चाहियो कि साथीहरू यार मलाई यार, छ्या। जुन पर्फ्युम जति महँगो किने पनि 1 लाख तिरेर किन्नु हो।
तिमीलाई म एउटा पर्फ्युम ल्याइदिन सक्छु, धेरै महँगो पनि होइन। दुईचोटि नुहाउँदा पनि बास्ना आइरहने खालको।
हुन्छ, लिएर आइदिनु ल। कति पर्छ यसो पैसा भन्नु त, क्युआरमा सेन्ड हानिदिनु।
20,000 हालिदेऊ न मेरो अकाउन्टमा।
20,000को पर्फ्युम त लाउन सक्दिनँ यार म त।
त्यो पैसा किन धाक देखाएर आयो त फेरि?
थोतुलाई आमै नि कति माया गर्छ, दुःख होला, गाह्रो होला भनेर माया पलाएको नि धाक देखायो र।
Thank you so much मेरो दाइ।
माया पलाएको नि धाक देखायो र।
नै, नै, मलाई माया चाहिएन।
म त गर्ने हो।
म माया नपाएर।
म त गर्छु।
म माया नपाएर। Okay, okay, sorry, sorry. मलाई माया नपाएर।